यो जुन यो भवन चाहिँ यो त खोलामाथि नै हो नि त यो, होइन?
खोलामाथि।
खोलामाथि नै रहेछ नि त है।
हजुर हजुर।
यो हजुरकै हो? हजुरले नै किन्नु भएको कि कसरी खोलामाथि बनाउनु भयो त घर?
ए यो घर, यो चाहिँ जग्गा हाम्रो ससुरा बुवाहरूले पहिल्यैदेखि थियो है।
अँ हजुर हजुर।
अनि पछिबाट यहाँ खोला बगेको त थिएन, तर यहाँनिर पुरा बजारभरिको सबै छिमेकीहरूले यहाँ मैला फ्याँक्ने गरेको रहेछ।
अँ अँ हो
अनि बुवाले चाहिँ अनि यहाँ माथि केही बनाउने, मतलब यसलाई केही व्यवस्थित तरिकाले केही गर्ने हो कि भनेर भन्नुहुँदाखेरि मेरो हस्बेन्ड र मैले चाहिँ नबनाऊ, किन बनाउने, खालि यसलाई स्ल्याब मात्रै गरौँ भन्दाखेरि चाहिँ अनि केही हुन्न, यो हाम्रै हो, पक्की चाहिँ बन्न मिल्दैन, तर यसरी कच्ची चाहिँ बनाउन मिल्छ, तर यसलाई हामी कुनै खोलाहरू अवरुद्ध हुने हुँदैन र यसलाई मजाले राम्रो बनाऊ, एउटा इक्जाम्पल पनि हुन्छ सबैलाई।
अँ ए ए हजुर, यसरी टहरो जस्तो बनाउनु मिल्छ। ए हजुर।
यो बाटो, यो खोला त राम्ररी बगिरहेको छ, कसैलाई प्रब्लम हुँदैन, यहाँ हामी सफा गरेर राख्नु सकिन्छ, अनि यसलाई एउटा जग्गा पनि युटिलाइज हुन्छ भन्ने तरिका।
ए त्यो सोचेर हजुरहरूले गर्नुभयो।
हजुर,
त्यसको लागि चाहिँ स्थानीय वडाबाट अथवा स्थानीय सरकारले अनुमति दियो भनेपछि?
त्यसको बारेमा चाहिँ अब खासै मलाई चाहिँ थाहा छैन, उसलाई याद छ है, मेरो हस्बेन्डलाई याद छ, म चाहिँ अब बुहारी मात्रै हो, त्यति कुरो चाहिँ मलाई याद छ।
ए हजुरलाई चाहिँ याद छैन है। ए ए हजुर, अनि यहाँ चाहिँ के सञ्चालन भइरहेको छ यो घरमा चाहिँ?
यहाँ केही सञ्चालन भएको छैन। अनि यो जस्ट हामीले एउटा यो खोलालाई अवरुद्ध के अरे व्यवस्थित तरिकाले एउटा राम्रो बनाउँ न, घर जस्तै मजाले एउटा राम्रो बनाउँ न, केही गर्न मिल्छ।
ए भनेपछि अब घरै बनाइदिनु भयो त्यहाँ माथि चाहिँ है। कति साल भयो यो घर बनेको चाहिँ?
कोभिडभन्दा अलिक अगाडि हो, 3-4 साल भयो कि भयो है।
कोभिडभन्दा 3-4 साल हुन आँटेछ भने चाहिँ।
अनि यो अगाडिहरू पनि मजाले बनाउँ, सबैलाई एकदम ब्युटिफाई गरौँ।
ए हजुरहरू चाहिँ यहाँ आउनु भएको चाहिँ कति साल भयो?
यहाँ आएको, यो घर बनाएपछि आएको।
हजुर।
पहिला यहाँनिर हाम्रो जग्गा चाहिँ अब त्यत्तिकै थियो, खेतीहरू, हाम्रो घर त माथि थियो, मूल घर चाहिँ माथि गणेश कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँको हामी साइला छोरा बुहारी हो।
ए हजुरहरू चाहिँ त्योभन्दा अगाडि चाहिँ उता हुनुहुन्थ्यो? ए ए ए ए ए कति क्षेत्रफल छ यहाँनिर?
त्यसको मलाई त्यति आइडिया भएन।
त्यति आइडिया भएन है।
हजुर,
हुन्छ, हजुरलाई यसरी अब यहाँ घरमा खोलामाथि घर देख्यौँ अनि यसमा चाहिँ अब नीतिगत रूपमै अब अनुमति लिएर बनाउनु भएको हो के हो भने चाहिँ हजुरलाई थाहा भएन। स्थानीय सरकारसँग समन्वय गरेर बनाउनु भएको हो कि अरू अनुमति नभए त बनाउनु भएन होला पक्कै पनि।
त्यो चाहिँ मलाई पनि थाहा भएन, त्यो चाहिँ अब बुवाहरूले नै सबै कुरा गर्नुभएको हो।
ए
त्यसमा चाहिँ अब त्यति मैले अब ठुलो ठालोहरूको बिचमा त्यति साह्रो बोलिनँ पनि, त्यति मलाई याद छैन। यति चाहिँ मैले भनेको थिएँ, बुवा नबनाऊ, बुवा मेरो हस्बेन्ड र मैले चाहिँ भनेको थियौँ नबनाऊ, यहाँनिर खालि स्ल्याब मात्रै गरौँ।
ए भयो, पहिला भन्नुभएको थियो त्यति चाहिँ।
स्ल्याब गर्दाखेरि जग्गा चाहिँ हाम्रो खोलादेखि उता पनि मिल्छ नि त, तर खास गरी खोला चाहिँ हाम्रै हो पर्यो, त्यसले केही पनि हुन्न भन्ने बुवालेको कुरा हुँदाखेरि चाहिँ अनि कति गर्दा पनि भएन।
हजुर। ए तपाईँहरूको जग्गा बिचमा खोला पर्दो रहेछ है।
अनि बुवाले बनाउँदा केही हुँदैन भन्नुभयो, अनि ठिकै छ नि त भनेर एउटा कच्ची टाइपले हामीले बनाएर अनि यसो।
ए बनिरहेको छ है। हस्, धन्यवाद हजुरलाई।